लाउ खाऊ,
म खान्न, तिमी खाऊ, मलाई पुग्यो क्या,
खाऊ न अलिकता, खाऊ क्या थोरै,
जुठो म यताबाट खान्छु।
हेर सबै खाइदियो, झऱ्यो। मलाई त आँप पुगेन, तिम्रो घरमा अझै आँप होला, जाम हिँड खाऊ।
ए भगवान्, तिमीले मलाई कुन भमरीमा ल्याएर फसायो नि? घरमा पूर्णिमा आँप खाएर बसेकी छे, यो फेरि घरमै जाउँ भन्छे, के गरी यो घरमा गयो भनेदेखि त आगो बाल्छे त। ए भगवान्, के गर्ने होला?
होइन के सोचेको, तिम्रो घरमा आँप खान जाम हिँड भनेको।
मेरो घरमा कहाँबाट आँप हुनु नि? आमाले मागेर ल्याएको सबै खाइसकेको थियो, त्यही दुइटा गेडा मागेको थियो, त्यही लिएर आएको, तिमीले खाइहाल्यौ। छैन घरमा आँप, सकिसक्यो। छैन
अब भए खाम्ला नभए नखाम्ला, जाम हिँड,
छैन भनेको कस्तो जिद्दी गरे तिमीले?
जाम के हिँड।
मेरो कुरो सुन, हेर, तिम्रो र मेरो बिहे भएको छैन, टिकाटाला मात्रै भएको, त्यो तिमीलाई पनि थाहा छ त। गाउँ समाजले के भन्छ भन त, तिमी र म सँगै घर जाँदाखेरि तिमी तिम्रो घर जाऊ, म मेरो घर जान्छु।
तिम्रो घरमा कि अर्को केटी छ कि त्यो पूर्णिमे छ, त्यही भएर तिमीले जानुहुन्न भनेको हो। हिँड जाम छिटो गर।
छैन कि आँप सक्यो के? आमाले गाउँबाट मागेर लिएर आएको आँप सबै खाइसकेको थियो, दुईवटा बाँकी थियो, मैले तिमीलाई ल्याइदिएँ त। अब कुनै बेला भेट्यो भनेदेखि तिमीलाई ल्याएर खुवाउँछु, अहिले तिमी घर जाऊ
पर्दैन, म त जाने हो, हिँड।
भने मान न। कस्तो
ए पक्कै पनि तिमीले त्यो पूर्णिमेलाई घरमा राखेको छौ होइन?
कसले भने के? मैले किन ल्याएर राख्नु भने?
नत्र म तिम्रो घरमा जान्छु भन्दा किन हुन्न भनेर जिद्दी गरेको त?
मैले भनिनँ, तिमी हाम्रै घर आउने त हो नि। कस्तो जिद्दी गरेको, सँगसँगै जाँदा के भन्छन् मान्छेले?
जेसुकै भन्नु, टिकाटाला भइसकेको छ, केही हुन्न, हिँड जा।
हेत्तेरीको, तिमी आफ्नो घर जाऊ त खुरुक्क भने मान हौ।
म त जाने हो, हिँड। अह जाने हो, हिँड, सँगसँगै गएर आँप खाने हो कि हिँड।
हेत्तेरीको आँप साप खानु पर्दैन तिमी, म छैन हाम्रो घरमा कहाँको आँप छ त?
कुन चाहिँ केटीसँग लागेको होला, अनि त्यही भएर म जान्छु जान्छु भन्दाखेरि नजा भन्छ।
हेर, मैले भनेको छ त्यस्तो कुरा गऱ्यो भनेदेखि सम्बन्ध बिग्रिन्छ। अहिले भइरहेको सम्बन्ध हाम्रो बिहे भए सधैँभरि तिमी त्यहाँ बस्यो, अहिले तिमी घर जाऊ।
अह म त मान्दिनँ, सँगै जाने हो, हिँड जा।
कस्तो जिद्दी गरे भन त, जिद्दी नगर न, हुँदैन भने।
जाम हिँड। होइन जिद्दी गरे होइन, हिँड के होइन, तिम्रो घरमै जान नहुने चाहिँ के छ के?
अब किन जानु पऱ्यो घर भने? हेर जुठै लागेको छ यहीँ।
लागोस्, हिँड जाउँ।
तिमी तिम्रो घर जाऊ त।
अह जाँदिनँ, जाम के हिँड्नु, छिटो हिँड है, कस्तो होला
मैले भने मान न हौ,
हिँड के, मैले भने मान, तिमी हिँड छिटो।
तिमी तिम्रो घर जाऊ न भने किन जानु पऱ्यो? छैन कि आँप हाम्रो घर,
अह म त जाने हो, हिँड के झर, कस्तो अटेरी गरेको हो के?
छैन कि हाम्रो घर आँप। यहाँ मान्छे लड्दैन।
हिँड भन्दा किन नमाने त? हिँड छिटो, हिँड भनेको के कस्तो होला? यहाँ तान मलाई लड्छु, हिँड छिटो।
के कुरा गर, मेरो कुरो सुन न हिरा, मेरो कुरो सुन न, घरमा आँप छैन के?
अह हिँड छिटो, छ छैन मलाई थाहा छ, हिँड छिटो।
छैन के?
अह पर्दैन,
कस्तो जिद्दी हो तिमी त।
आऊ के म केही सुन्दिनँ, चुप्प लाएर आऊ त।
मेरो कुरो सुन त, एउटा कुरो सुन न, घरमा हेर आँप छैन, राम्रो राम्रो छैन।
अह सुन्दिनँ,
मेरो कुरो सुन न,
नभए म आँप खाँदिनँ, घरसम्म जान्छु ल, केही हुन्न।
यसरी सँगै हिँड्नु हुँदैन के बिहे नभए?
तिमी मेरो हुनेवाला बुढा हो के भयो त?
हुन त हो के, मैले होइन भने होइन।
चुप लाएर आऊ है, जेसुकै भन्नु न, अरूको कुरा गर्ने नै होइन, आऊ छिटो।
आमाले के भन्छन् भन त? मेरो कुरो सुन न, ल तिमी जाने भए गएर आँप खाएर म जान्न ल।
अह छिटो आऊ के। अह पर्दैन, तिमी र म सँगै जाने हो, तिमी र म सँगै जाने, छिटो आऊ भनेको।
अँ म चाहिँ मैले भने मान न, ल तिमी जाऊ नि त, तिमी आँप खाएर आऊ।
मैले भने मान्ने कि नमान्ने? ल अह पर्दैन, सँगै जाने हो, छिटो आऊ।
मेरो कुरो सुन न,
अह पर्दैन, म त केही सुन्दिनँ, छिटो हिँड त, तिम्रो घर जाने हो अनि फर्किहाल्छु म।
ल मेरो कुरो सुन, तिमी यहीँ बस बरु, म घरमा आँप रचाइरहन्छ बरु, म रचायो भने ल्याउँछु ल।
नाइ म घरमै गएर खान्छु त।
कस्तो जिद्दी गरे तिमी, एकछिन यहीँ बस, म आमा छिन् कि छिनन् हेर्छु, आमा रहन्छन् भने तिमीलाई घर लिएर जान्छु ल।
अह पर्दैन, हेर धेरै बाना नबनाइरहने, तिम्रो घरमा लानुपर्छ भनेर म जसरी पनि जाने हो, हिँड छिटो।
मेरो कुरो सुन न, म त जान्न यार, तिमी जाऊ।
छिटो हिँड भनेपछि के को जाँदिनँ?
कस्तो कुरा बुझ्दिनँ यार।
अह जाने हो।
आहा, आँप त कस्तो गुलियो भाइ, मिठो छ है।
आमा भोलि
चाहिँ हाम्रो रोपाइ सकिन्छ अनि पर्सिदेखि बिहान बिहान सधैँ आउँछु यहाँ। घरमा दिदी भिनाजु एकातिर हुन्छन्, म एकतिर एक्लै हुन्छु, कस्तो बोर लाग्छ। यहाँ आयो भने समय कटाउन पनि सजिलो हुन्छ, तपाईँलाई साथी पनि हुन्छु म। झर्को नमान्नु है आमा।
अब यहाँ किन आइरहनु भने सधैँभरि मान्छेले के सोच्लान् त्यो आफ्नो ठाउँमा छ। तिमी अब दुध पाउरोटी खाएर हुर्केकी मान्छे, हाम्रो घरमा अब कोदा रोटी हुन्छ। अब तिमी त्यस्तो महलमा बसेकी, ढलान घरमा बसेकी नानी, अब यहाँ हाम्रो माटोको घर यस्तो छ, अब कसरी आऊ बस खाऊ भन्नु के स्तरै मिल्दैन। त्यहाँमाथि अरूले देख्यो भने कुरा काट्लान्, त्यो ठिटो छोरो भए मान्छे घरमा चाहिँ अब त्यो टिकाटाला गरेर बसेकी नानी किन गएर बसेकी भन्लान्। अब हाम्रो लालिया पनि उता टिकाटाला भइसकेको छ, हुन्न के हुन्न,
लक्ष्मी पनि घरमा रहेनछिन्, तपाईँलाई पनि साथी हुन्छ, काम पनि सघाउँछु, हुन्न र?
पर्दैन के पर्दैन नानी। अहिलेसम्म त मेरो हातखुट्टा सधैँ छ नि त, म सबै थोक गर्न सक्छु, केही भएकै छैन मलाई। ल अब तिम्रो भोलि रोपाइँ भनेको अब तयारी पनि गर्नु होला। जाऊ तिमी घर जाऊ ल, आँप मिठो रहेछ ल्याइदेऊ, धन्यवाद तिमीलाई। यो एउटा चाहिँ होस्, म त अगाएँ, आँप साह्रै मिठो रहेछ। अब यो चाहिँ नि अलिखेरतिर खानु पर्ला।
ल त आमा, म पनि जान्छु, तपाईँ बस्दै गर्नु।
ल नानी, ल ल जाऊ, राम्ररी जाऊ।
हस् आमा, गएँ।
ल
आमा गएको पर्सि आउँछु है।
ल ल ल। अब यो बिचारीका लोनी स्वास्नी मलाई नामै सम्झिन मन लाग्दैन ती अत्याचारीहरूको। कुनै पनि हिसाबले तिनीहरू ठिक छैनन्। यो खराब बाउआमा सन्तान खराब हुन्छन् भन्ने मलाई लागेको थियो, तर यो पूर्णिमा अलग छ, तिनीहरूको सन्तानभन्दा अलग छ। मायालु छे, सहयोगी छे, विचार पनि राम्रो छ। अब के गर्नु, बुहारी बनाउन मिल्ने खालको रहेछ यो। माग्नु पनि गएकै हो हुन त, त्यो मरो बिचारीले दिएन। के गरौँ अब, उसको अन्त्य टिकाटाला भइसक्यो, लालीको पनि अन्त्य टिकाटाला। यो लालेलाई टिका लगाएको चाहिँ अलि चण्डाली जस्तै छ। अब के गर्नु, लालेलाई अब ठिक छैन भन्नु त भएन। त्यो केटी त असल पो रहेछ त, असली माछो फुत्क्यो कि जस्तो भइरहेछ मलाई।
ओहो आँप रहेछ, कस्तो मिठा हो।
पूर्णिमाले ल्याइदिए कि।
अघि चाहिँ आमाले ल्याएको मागेर भने त्यो कहीँ नभए कि पूर्णिमे पागलनीले ल्याएको आँप गयो होइन। त्योसँग त्यत्तिकै माया प्रेम थियो भने मसँग किन टिका लगाएको त?
हे तेरी नानी, आँप त मैले नै लिए भने हो क्या पूर्णिमालाई। अब हाम्रा घरमा लिची पाक्दा उसका घरमा पुर्याइदिन्छौँ हामी, उसका घरमा आँप पाक्दा हाम्रो घरमा आउँछ। अनि यसरी गाउँघरमा बसेपछि त आदान प्रदान त भइहाल्छ नि, अनि त्यत्तिकै रिसाउनु पर्छ।
अनि लालेले किन आमाले ल्याएको भनेर ढाँटेको त?
तिमीलाई ढाँटे होइन कि नानी, माया गरे हो। तिमी जस्तो यस्तो बुझ्ने मान्छेले नि त्यस्तो कुरो गर्ने हो भने। हेर नानी, सम्बन्ध भनेको नि असाध्यै नाजुक हुन्छ। सानो कुराले गर्दा सम्बन्ध टुट्न पनि सक्छ। टुटिसकेपछि मात्रै थाहा हुन्छ त्यो सम्बन्ध कति महत्त्वपूर्ण थियो भनेर, अनि पछुतारो हुन्छ भने। त्यस्तो नसोच न। लालेले झुट बोले होइन के, सम्बन्ध जोगाएको हो। यसरी पिट्नुहुन्न, हुनेवाला श्रीमानलाई नि हात छोड्छन् भने पाप लाग्छ के।
अब कि तँ पूर्णिमे मर्छ कि म मर्छु।
कस्तो कस्तो आफत आइलाग्छ फेरि। म डाँका त तैँले के अरे, तैँले मलाई सधैँ चाहिँ तैँले गर्दा हो यो सबै, ल ल तैँले गर्दा हो ल।
मलाई कुटेछ फेरि, यो सब तपाईँले गर्दा भएको।
मैले के गरेँ, मैले के गरेँ?
अझ के गर्ने?
थपक्क आँप दुइटा बोकेर खुरुरो दौडेर गएर 9000 आउँदो रहेछ यो। ल पण्डित र सण्डित भनेर त लगाएर आफू 10 थरी गल्ती गरेर आउँछ, दोष जति मलाई। राक्षसै रहेछ यो त।
जहिले नि मेरो दोष देख्ने अनि कुट्ने, कस्तो दुख्यो।
अनि कसको दोष त? त्यो पूर्णिमालाई मैले माया लगाएको?
हिरालाई मैले बुहारी बनाउनु खोजे हो त।
ओहो ल हेर, अब यता आमा छोरो झगडा गरेर बसिरहेको छ। हो यो झगडालाई यहाँ अगाडि नबढाइ, यहीँ छोडिदियो यो झगडालाई। ती दुईटी अब मारपिट गर्न आउलान् कता, तिनीहरू मरे भनेदेखि त अर्को आपत आइलाग्छ, फेरि के गर्छ? ल जा गइहाल गइहाल, तेरै कारणले यो झगडा भयो, गइहाल त छिटो, त गइहाल त भने मान छिटो,
तपाईँ जानु, म सक्दिनँ। मेरो कारणले हो, तपाईँको कारण, तपाईँ जानु, म जान्न।
तँ खुर्को जा, खुर्को जा, ल गइहाल त। यहाँ केही भयो भनेदेखि जा भनेको,
हे।
तँ जा न जा, अहिले के हुन्छ जा। त्यो हिरा त झन् काहीँ नभए पो रहेछ त, झडै मात्रै ल गइहाल छिटो, खाइ नपाइको यो आपत आइलाग्छ मलाई भनेको। ल।
आमा, केटी हेर्ने आउने कुरा थियो, खोइ यतिखेरसम्म आउनु भएन त।
खोइ के गरे हौ तिनीहरूले, अघि पो आउँछु भन्थे र खानासाना पनि बनाऊ कि नबनाऊ भएर बसिरहेको।
नमस्ते हजुर,
ए आइपुग्नु भयो? नमस्कार हजुर, नमस्कार, बस्नुहोस् न।
हामी त आइपुग्यौँ नि। यता बस्नु भयो,
नमस्ते। हजुरहरूकै कुरा गरेर बसिरहेको थियौँ, ढिला आउनुभयो।
निकै बेर भयो कि यहाँ पर्खिनु भएको हजुरले।
अँ भइसक्यो, आधी घन्टा जति भएन नि।
अनि अरू त सबै ठिक छ नि?
हाम्रो त सबै ठिकै छ।
अनि हजुरका नानी बाबु कतिजना नि?
अनि एउटा छोरा छ, एउटा छोरी छन्, दुईजना।
अनि सबै परिवार यहीँ बस्ने हो?
अहिले हामी चाहिँ तिनजना छौँ, बुहारी, म, छोरी।
अनि नानीले चाहिँ कति पढ्नु भएको छ नि हजुर?
नानीले अहिले डक्टर 2 वर्ष भइसकेको, अहिले डक्टर पेसामा छ होइन। यसो राम्रो केटो पाएदेखि बिहा गरिदिनु पर्यो भनेर मैले सोच बनाएको। अब छोरीलाई धेरै अब उनीहरूको कमाइ खान पनि मिल्दैन, बिहा गरिदिएदेखि उनीहरूको पनि यसो जीवन सेटल भएर जान्थ्यो, राम्रो हुन्थ्यो कि होइन। त्यही भएर कुलधरानको केटा खोजेको, इमान्दारी, जाँड रक्सी नखाने, लफुङ्गो नहोस् भनेर नि हजुर।
अनि हजुर अहिले नानी कति वर्ष भयो नि?
नानी अहिले 30मा हिँड्दैछिन्। अनि बाबुले चाहिँ कति पढ्नु भयो, कति उमेर भयो, के गर्नुहुन्छ?
यो बाबुले चाहिँ 12 कक्षासम्म पढ्यो, त्यसपछि पढ्न छोडेर विदेश जाने रहर गरेर उसलाई 4 वर्ष 4-5 वर्ष नै ऊ विदेश बस्यो। त्यसपछि अहिले चाहिँ नि यहीँ आएको छ। अहिले ऊ चाहिँ ठ्याक्क 31 पुगेर 32मा लाग्यो उमेर चाहिँ। अनि हामीले जस्तो सोचेको त्यस्तै होला जस्तो छ। किनभनेदेखि बुहारी डाक्टर पढेको भयो भनेदेखि त मेरो बुढी घरैमै बिमारी छन्, उपचार गर्न पनि सजिलो हो नि, साह्रै राम्रो हुने रहेछ, होइन बाबु?
हो बा।
त्यो त ठिकै हो, तर अब छोरी डक्टर पढेछिन्, अब हुनेवाला ज्वाइँ 12 मात्रै पढ्नु भएको रहेछ, के गर्ने होला त?
यो छोरी डाक्टर भएर ज्वाइँ पनि डाक्टर चाहिन्छ भन्ने छैन हजुर। किनभनेदेखि आफ्नो कर्मले खाने हो। उसले डाक्टर पढ्ने राम्रै छ, ऊ पनि चाहिँ 12 पास भइसकेको छ, ऊ विदेश गएर आइसकेको छ, उसलाई केही आपतै छैन नि। त्यो त सबभन्दा राम्रो चाहिँ यिनीहरू दुईजनाको अब मन मिलेर बिहा हुन पर्यो, कुरा यति मात्रै।
योग्यता बराबर भएर राम्रो जीवन हुन्थ्यो, यसो सहज पर्थ्यो कि भन्ने सोच नि आमा बाउको।
त्यो हजुर हाम्रो सबैको सोच राम्रै हो, तर सबैलाई सबै चिज एउटै हुन्छ, सबै चिज मिल्छ भन्ने पनि छैन नि हजुर। अनि बाबु तँलाई कस्तो लाग्यो त केटी?
के गर्ने त?
केटी त एकदम राम्रै छ बा, तर हेर्दा चाहिँ अलिकति उमेर खाएको जस्तो देखिने रहेछ। तर मलाई केटी साह्रै मन पर्यो बा।
ल ठिक छ, म कुरा अगाडि बढाउँछु, त चुप्प लाएर बस्ने, भित्र गएर जे छ कुरा केटीसँग आफै। अनि हजुर अब शुभ कार्यमा किन ढिलो गर्नु? बाबु नानी एकछिन भित्र बसेर गफ गर्छन्, अनि उनीहरूलाई राम्रो लागेपछि बाहुन बोलाएर चिना टिपन हेरौँ, चिना टिपन हेरेर मिल्यो भनेदेखि आजै टिको टालो गरिदिउँ, हुन्न र?
आजै टिकाटाला गर्ने र
अनि के फरक पर्छ त हजुर, मिल्यो भने गरिदेऊ न आजै।
चिना टिप्पण हेर्नुभन्दा अगाडि छोरी त हेर्नु पर्यो नि मेरो हजुरहरूले।
छोरी त हामीले हेरिसक्यौँ नि हजुर, हामीलाई छोरी त मन पर्यो होइन केटा?
मन पर्यो बा मलाई त।
होइन नि, हजुरहरूले उनीलाई छोरी भन्नुभयो होला, यिनी त मेरो बुहारी हुन्, छोराको पहिले नै गर्लफ्रेन्ड रहेछ भनेन, हामीलाई केही थाहा भएन। यिनलाई ल्याइसकेपछि त्यही गर्लफ्रेन्ड टिपेर उसले हिँड्यो। हेर्नुहोस् है हजुर, धेरै वर्ष फर्केर आउला कि भनेर आश गऱ्यौँ, अब उसले नै मन नपराएपछि के गर्ने? अनि डिभोर्स गरेर बसिन्। अब उनी पनि टुरी केटी बिहे गरेको हजुर हामीले, बिचरा उनको पनि जाने ठाउँ कहाँ छ र, त्यही भएर अहिले उनी हामीसँगै छन्। यस्तै छ हजुर, के गर्ने अब। छोरी चाहिँ मेरो अर्की हो कि उनी चाहिँ बुहारी हुन्।
त्यसो भए ठिकै छ नि त हजुर, यति राम्रो आमाको छोरी राम्रै हुनुहुन्छ होला, बोलाउनु त बाहिर हेरौँ।
बोलाउँ त,
बोलाउनु हजुर।
बोलाउँ है। छोरी, छोरी,
हजुर।
खोइ चिया पाकेन, लिएर आऊ न।
ल ल।
आमा त राम्रै छन्, आमा अनुसार छोरी पनि राम्रै होला नि।
ए हजुरहरू पनि ल्याउनु,
भाउजूलाई पनि तिमी पनि खाऊ।
बा
म पनि खाने र।
अँ खाऊ खाऊ, तातो रहेछ।
छोरी भनेर नातिनी बोलाए क्या हो?
तातो छ।
अनि हजुर नानी चाहिँ उनै हुन्?
हजुर।
हजुर मेरो छोरी यिनै हुन्, डक्टर पढेकी डक्टर नि हुन्। कस्तो लाग्यो हजुरहरूलाई?
ठिकै छ हजुर।
बा के बोल्या भनेको? एकछिन मसँग हिँड्नु। ए छोडिदिनु, एउटा सल्लाह गर्नु।
के गर्नु पर्यो भन्न?
बाउ छोराको सल्लाह एकैछिन आइज।
दुई नानी
चिया खाएर जानुभयो हुन्थ्यो नि त।
होइन आउँछु, सल्लाह सानो सल्लाह।
एकछिन बाबुले के भन्न खोजेको म भेटेर आइहाल्छु।
चिया सेलाउनु भयो नि। किन गएको यिनीहरू?
कस्तो लाग्यो? केटा चाहिँ यिनै हुन्।
ए उही हो, केटा त राम्रै छ, तर मन पराएको जस्तो छैन जस्तो लाग्यो क्या मलाई त।
यति राम्री डक्टरनी छोरी पाउँदा कसो मन नपराउनु हौ। तर सुन, केटो चाहिँ डुकु लन्ठ्याङ रहेछ कि, 12 मात्रै पढेको रहेछ, विदेश विदेश घुमेर आएको अरे।
हजुर।
त्यसै भने होइन, विदेश गएर आएर पढाइ चाहिँ रहेन रहेछ है।
ए विदेश गएर आएको रे। अब डाक्टर नि कमाउँछ भनेर त्यो आफ्नो स्वार्थले बिहा गरेको पुग्ने, नत्र यसले मलाई बिहा गर्छ जस्तो लागेन। मन पऱ्यो भने त म त बिहा गर्ने आमा, कति केटा आए हेर्दै जाने मात्रै गरेँ, अब चाहिँ म बिहा गर्ने भनेको, अब यसले पनि के गर्ने हो?
अब पढाइ चाहिँ कमी रहेछ केटाको। अब तिमी आफै बुझ, अब पनि बिहा नगरी बस्यो भने त धेरै बुढो हुन्छ है नानी। भोलि पर्सि बच्चा पाउनलाई पनि समस्या। अब आफै 40 वर्ष पुगेपछि त्यो बच्चा पाएर कहिले हुर्काउने, त्यो बच्चाहरूलाई कहिले सक्षम बनाउने होइन। त्यो भएर अब बिहे गर्नुपर्छ है छोरी।
त्यो त त्यही हो आमा।
अँ
अब मलाई पनि चाहिएको यस्तै केटा हो कि नपरेको, किनभने मलाई अब लाने, हस्पिटल पुऱ्याउने, घरसम्म ल्याउने मान्छे पनि चाहिएको थियो। अनि बिहा उमेर गएपछि बिहा गरेर के गर्नु? अब बिहा गरेपछि एउटा बच्चा दुइटा सन्तान चाहिन्छ, छोरा छोरी।
चाहिहाल्छ।
बेलामा बिहा गर्छ घरजम गर्ने भनेको। अब उसले चाहिँ के गर्छ, बिहा त गर्ने नै हो आमा, यसपालि चाहिँ भनेको छु।
र ठिकै छ, अब अहिले डक्टरसम्म पढ्नलाई पनि उमेरले पनि त अब साथ दिइरहेको थियो।
हजुर।
अब चाहिँ तिमी यो केटालाई पढाइ थोरै भएर पनि के नै हुन्छ र, अब अक्षर त चिनेकै रहेछ होइन।
मलाई चाहिएको नै यस्तै हो कि मलाई लाने ल्याउने होइन पुऱ्याइदिने त्यही नै हो नि।
के गरौँ त
खै आमा, मलाई त शङ्कै लाग्यो, मलाई पो पिलिक पिलिक हेर्दै थियो, मलाई नै आँखा गाडे जस्तो छ।
यसो कि उनीहरूले अब तिमी हामी यहाँ भएकोले तिमी छोरी होला भन्ठाने छन् नि, त्यस्तो सबैलाई पनि
ए भाउजूलाई पो हेरेको,
मलाई उहाँ नजर लाएर खपिसक्नु थिएन, मलाई पो पुरा आँखा गाडिरहेछ हौ नानी।
भाउजूलाई तिमी भनेर के
भाउजूलाई हेरेर मकै परेछ मलाई त्यहाँ, त्यही भएर पो जुर्को उठेर गएछ।
हामी दुई
भाउजूलाई पो आँखा लगाएर रहेछ त्यसले।
ए यसो नि त स्वाभाविकै हो नि त, अब दुईजना मात्रै थियौँ, तिमी उता थियौ।
अँ त्यही भएर
अब यसो हेर्दा पनि अब उनी पनि अब डक्टरै जस्तै छन् मेरो बुहारी पनि।
भाउजू पनि राम्रै हुनुहुन्छ, अनि खाइ लाग्दो जिउ छ, राम्रै छलक्क परेको मेरो भाउजू।
अनि के
अनि
नन्दा भाउजूको कम्पिटिसन पर्ने भयो। तर आमा जसरी भए नि नानीको बिहा गरिदिनुपर्छ,
के गर्छौ हौ? गरिदिउँ त त्यही केटासँग, पढाइ कमी छ भन्छन्।
मन परायो भने त केलाई नगर्नु।
पढाइ कमी नहुनु पिर नगर्नु कि, मलाई मन पऱ्यो कि मलाई घरसम्म ल्याउने पुऱ्याउने मान्छे भए भइहाल्यो नि, किन पर्ने, मलाई यस्तै मान्छे चाहियो कि।
तिमीलाई मन पर्यो? बाँकी जिन्दगीको कुरा चाहिँ छोरी, त्यो पुर्याउन र ल्याउन मात्रै गर्दा त अहिले त पठाउ जति छन् नि फेरि।
होइन ए बा, तपाईँले गर्न खोजे के भने के?
मैले छोरा के गर्न खोजेको होला? तँलाई एउटा राम्रो घरनको केटी खोजेर बिहा गरिदिन खोजेको, तैँले चाहिँ भन्न खोजेको के भन्छ मलाई?
तपाईँले मेरो जिन्दगी त सत्यानाशै गरिदिनु। त्यहाँ हेर्नु त, त्यहाँ मसँग मिल्दै नमिल्ने यति यति आउने बन्टी न बन्टी डल्ली केटीसँग बिहे गरेर मेरो जिन्दगी सत्यानाशै पारिदिनु भयो नि।
अलि बिस्तारै बोल, यिनै छन् सुन्छन्। तँलाई तेरो हाइट वेट सबै किन मिलाउन पर्यो? त्यो केटी कस्ती छ तँलाई थाहा छ? कति पढेकी छ? डक्टर हो। तैँले पहिला उसलाई चिन।
हे भगवान, पढाइले मात्र के हुन्छ? पढ्न त म पनि 12 पढेको छु नि।
तैँले 12 पढेको र उसले डक्टर पढेको, एमबिबिएस गरेकी छ उसले। त्यो कुरो बुझेछस् तैँले? पहिला कुरो राम्रोसँग सुन कि केटी सबै मलाई घर घराइनकी छ, मन परिसकेका छ। यदि तैँले त्यो केटी मैले भने केटी मानिनस्, बिहा गरिनस् भनेदेखि तैँले मलाई बाउ पनि नभने हुन्छ।
ए बा, तपाईँलाई मन परेर भो त, मलाई मन पर्नु परेन। बिहा गर्ने मैले कि तपाईँले?
तँलाई आज डक्टर पाउँदाखेरि मन परेन, हिजो त्यस्ती अर्काकी ड्राइभरकी लफङ्गा स्वास्नी लिएर राख्दाखेरि मन पर्यो, राम्रो भयो।
त्यो केटी अहिलेसम्म भइदिए भए तेरो घरबार कस्तो हुन्थ्यो? आज चाहिँ नि हाम्रो खानदानमा हाम्रो इज्जतमा के दाग लाग्थ्यो? वाह डाक्टर, अहिलेसम्म तैँले हाम्रो खानदानमा कोही डाक्टर देखाएको छस्? तँ जस्ता लफङ्गाले घरमै क्लिनिक खोलिदिन्छ उसले, तैँले एउटा काम त पाउँछस् नि। डाक्टरको श्रीमान भनेपछि त्यहाँ अरू केही नजाने पनि 12 पढेको लफङ्गाले चाहिँ नि टिकट त काट्न सक्छस् नि।
ए बा, साथीभाइले पनि जिस्क्याउँछ के मलाई।
के जिस्काउँछ गाउँ टोल समाजले? फलानाको घरमा त अहिले चाहिँ फलानाको छोराले डाक्टरले बिहा गरेर घरमै क्लिनिक खोजेर बसेको छ। ए त्यो बिजत भयो तँहरूलाई?
होइन कि बा, हेर्नु न, हेर्दै बच्चा जस्तो छ, हड्डीसड्डी भाँचेला जस्तो छ।
भो भो, त धेरै फुर्ती नगर, मैले राम्रोसँग भनिसकेको छ, यहाँभन्दा दाहिने बायाँ गर, अर्को केटी खोज्ने कुरा गरिस् भनेदेखि तेरो र मेरो सम्बन्ध राम्रो हुनेवाला छैन।
बा, तपाईँलाई पैसै ठुलो कुरो भयो है।
पैसै ठुलो कुरो, अहिलेका जमानामा बिना पैसाले के हुन्छ? यदि मैले तँलाई यो दारीसम्म काट्न मैले पैसा दिनुपर्छ। यदि भोलि बाइचान्स म बिमारी भएर म मरेँ भनेदेखि मलाई सद्गत गर्न पनि पैसै चाहिन्छ। तँसँग कहाँबाट लिएर गर्छस् तैँले? तेरो कति हैसियत छ, तेरो कति हुती छ भन्ने कुरो मलाई थाहा छैन। पैसाको कुरा
बा, तर त्यो केटीको न हाइट छ न राम्री छ, मलाई त मन परेन बा।
हेर छोरा, राम्रोसँग कुरा बुझ। तैँले बारी रोज्नु ढाँड भएको, केटी रोज्नु गाँड भएको भन्छ। किन त्यसो भनेको पुराना बुढापाकाले? गाँड भएको नराम्रो भयो भने कसैले पनि हेर्दैनन्, आफ्नै काममा ध्यान दृष्टि गरेर गर्छन्। राम्री नक्कली पायो भने सबैले आँखा लाउँछन्। तैँले खै कुरो बुझेको? हेर छोरा, मैले भनेको मान्छेस् भनेदेखि तैँले त्यही डाक्टर बिहा गर्नुपर्छ। महिनामा उसको कमाइ मात्रै 2-3 लाखभन्दा बढी हुन्छ। तँ आफै भन्न, तैँले 4-4 वर्ष विदेशमा गएर कति कमाइस्, फर्किने बेलामा मैले पैसा पठाउनु पर्यो तँलाई भनेदेखि अहिले त त्यो डाक्टर बिहा गरेपछि त घरमै महिनामा 2-3 लाख रुपियाँ कमाउँछ, तैँले पनि रोजगार पाउँछस्, गाउँ टोल समाजले पनि फलानाको घरमा बिहा गरेर त डाक्टर त बुहारी रहेछ, घरमै क्लिनिक खोजेको छ, औषधि उपचार गर्ने सबै गाउँ टोलका मान्छे त हाम्रा घरमा आए नि। हिजोको अवस्था र आज तैँले बिहा गरेपछिको अवस्था कस्तो हुन्छ समाजले देख्छ नि। अब यति भन्दा पनि तेरो बुद्धि अहिलेसम्म फुट्दैन, चेत आउँदैन।
कुरा त ठिकै हो बा, तर मलाई त त्यसको भाउजू चाहिँ मन पर्यो, राम्री पनि छ।
तँ बिग्रेको मान्छेलाई गतिलो कुरो त पत्तै पत्दैन। उहाँ कता कन्ने केटी डाक्टर पाउँदा पाउँदै बिहा गरेर बिछोड भएको भाउजू मन पर्ने, ठुक्क तेरो बुद्धि होइन। ए छोरा, तँलाई अर्काकै सुहानी मात्रै मन पर्ने, कन्ने केटी मन नपर्ने के हो कारण?
होइन ए बा, तपाईँले पनि त हाम्री आमा अर्काकै बुढी उठाएको होइन?
चुप लाग त, बाउका कुरा गर्ने तैँले। त्यतिखेरको जमाना र अहिलेको जमाना समयकालै फरक छ नि।
समयकालको फरक होइन के बा? ल तपाईँ मेरो ठाउँमा, म तपाईँको ठाउँमा बसेर हेर्नु त, त्यस्तो पुड्की केटी तपाईँले बिहा गर्नुहुन्छ?
त्यो डाक्टर पाए किन नगर्नु? ए तैँले के सम्झाएछस्? त्यो त तँलाई भाग्यले जुराउन खोजिरहेछ। यो समय तैँले गुमाइस् भनेदेखि भविष्यमा गएर तैँले पछ्ताउनु पर्छ नि, बुझिराख है।
ल बा, तपाईँको कुरा सुनेर त मलाई पनि पैसै ठुलो जस्तो लाग्न थाल्यो।
अब बल्ल मेरो छोराको चेतना खुल्यो, अब कुरो मिल्ला जस्तो छ, हामी यहाँ नबसौँ, जाउँ। आइज।
बिहे नै गर्नु बा, कुरा मिलाएर गर्नु है बा।
अनि हजुर के सल्लाह गर्नुभयो त हजुरहरू?
यो खासै त्यस्तो केही होइन, बाउ छोराको केही सरसल्लाह हुन्छ नि, अब बिहा जस्तो गर्ने बेलामा सरसल्लाह गर्नै पर्यो नि।
हजुर हजुर। अनि कस्तो लाग्यो त मेरो छोरी?
अब हजुरको छोरी डाक्टर जस्तो किन मन नपराउनु हजुर, छोराले मन पराएको छ, अब केही छैन।
हजुर।
अब यहाँको हजुरहरूको परम्परा अनुसार, रीतिरिवाज अनुसार अब यसलाई के गर्दाखेरि राम्रो हुन्छ त्यतापट्टि लागौँ न।
अब के टिकटाला गरिदिने हो त नानी आजै?
भइहाल्छ नि, जोडी मिलिहाल्छ, हुन्छ।
खुसी हुनुहुन्छ नि तपाईँहरू दुईजना?
होइन, बाले मन पराउनु भएपछि मलाई पनि मन पर्यो।
नानी पनि खुसी हो नि?
मलाई पनि खुसी छु, म त यतिको भए त भइहाल्यो नि।
अनि हजुर बाबु नानी केही यसो एकछिन गफसफ गर्छन् भने के छ तिमीहरूको?
कि गफ यसो कुरा गर्नु नि त भित्र है।
हुन्छ।
ल जाउँ न त।
जाउँ
के टिकाटालाको कुरा चाहिँ कहिले गरौँ त? आजै गरिदिउँ त?
यसो गरौँ, नानी बाबु त्यहाँ एकछिन गफ गर्छन् अनि हामी यहाँ गफ गरौँला, उनीहरू उहाँ गर्छन्, के गर्ने कसो गर्ने त्यही अनुसार सल्लाह गरौँला नि त।
हजुर। ल जाऊँ न त बाबु नानी भित्रै गएर कुरा गर्नु, आउनु यसो कुरा
हुन्छ
जा जा।
सुरा गर्नु, आउनु आउनु, ल आउनु, हिँड्नुहोस्।
आउनु जाऊँ।
अनि हजुरको डिभोर्स भएर बसेको चाहिँ कति वर्ष भयो?
धेरै वर्ष भइसक्यो।
अनि त्यस्तो डिभोर्सै गर्नुपर्ने कारण चाहिँ के भएको थियो?
अब पहिला थाहा पाइएन, उहाँको पहिल्यै गर्लफ्रेन्ड रहेछ। अब मलाई त्यति मन पराएर नै बिहा गर्नु भएन, मागेर बिहा गरे। अनि मलाई बिहा गर्ने बित्तिकै उहाँले चाहिँ आफ्नै गर्लफ्रेन्डसँग बिहा गरेर कता जानुभयो कता जानुभयो, आउनै भएन।
ए हजुरसँग छुट्टिएर बस्नुपर्ने कारण चाहिँ त्यही गर्लफ्रेन्डको कारणले रहेछ।
हजुर।
ए अनि हाम्रो हजुरको नन्दाको बारेमा चाहिँ मैले भन्दाखेरि उहाँ त उसको नन्दाको कारणले दाजुसँग कुरा लाएर त्यस्तो केही भएर त होइन नि?
होइन होइन, आमा र नन्दा त एकदम राम्रो हुनुहुन्छ, उहाँकै कारणले हो यस्तो भएको।
नन्दाको अलिकति हाइट चाहिँ कम रहेछ, पढ्न त राम्रै पढ्नु भएको रहेछ।
मान्छे होचो भए पनि उहाँको मन एकदमै अग्लो छ, राम्री हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, अब डाक्टर पढ्नु भएको छ। उहाँ मात्रै नभएर हजुरहरूको घरै राम्रो हुन्छ उहाँलाई बिहा गर्नुभयो भने त।
त्यो त हामीलाई एकदम राम्रो लागेको छ। अब एउटा कुरा हजुरले मैले के सोध्छु भने जसरी एउटा छोरी मान्छेको घर बिग्रिनको लागि केही न केही कुरो त हुन्छ। अनि मैले भन्दाखेरि नन्दा कन्या केटी नै हो नि?
आमै के भन्नुभएको हजुरले, त्यस्तो कन्ने केटी नै हो। उहाँको त्यस्तो लप्पन छप्पन यताउति अहिलेसम्म हामीले केही सुनेको नि छैन, देखेको नि छैन।
जस्तो हजुरहरूले सोद्धाखेरि म मेरो कोही पनि केटाहरू छैन, म घरबाटै आमाबाउले दिएकैसँग बिहा गर्छु भन्ने सरसल्लाह छ नि।
हजुर एकदम एकदम।
त्यो भए त हामीलाई पनि खुसी लाग्यो। अब होचो भएर के भएर मन सफा मन अल्को भएपछि त सबै कुरो हाइटले नै गर्ने केही होइन। अब डक्टर जस्तो भएछ, मेरो बाबु पनि सोझो छ, उसले एउटा चाहिँ नि पढाइ मात्रै 12 भन्दा माथि पढ्न सकेन विदेश जाने चक्करमा, त्यो मात्रै हो। त्यसो भए ठिकै छ, राम्रो छ। अब मिलाएर हामी चाहिँ नि यहाँहरूको चाहिँ परम्परा अनुसार चाहिँ नि टिकोटालो गर्नलाई बाहुन बोलाउनु पर्ने के गर्ने चलन छ, त्यो सक्न पाए हामीलाई पनि राम्रो हुन्थ्यो। हजुरले त्यही भनेर भाउजू होइन हजुरको त उहाँ सासु आमा, सासु आमालाई चाहिँ नि त्यही सल्लाह गर्नु नि त।
सासु हाम्रो सरसल्लाह पनि गरौँला, गर्छौँ पनि। अनि एउटा कुरो नि हजुर, हजुरको छोराको पनि कतै गर्लफ्रेन्ड त छैन?
नै नै हजुर छैन।
हेर्नुहोस्, यदि गर्लफ्रेन्ड छ भनेदेखि नढाँटी भन्नु, भोलि उसले हाम्रो नन्दालाई छाडेर त्यही गर्लफ्रेन्डसँग जान्छन्। जस्तो अहिले मैले धोका पाएको छु नि, हिजो मैले यो कुरा थाहा पाएको भए मैले यति धेरै धोका पाएर यसरी दुःख पाएर बस्नु पर्थेन। मेरो नन्दालाई पनि मेरो जस्तै हालत भयो भने के होला? एक त उहाँ शारीरिक रूपमा नि होची हुनुहुन्छ, तपाईँको छोराले यसो हेर्दाखेरि त्यति मन पराए जस्तो पनि लागिरहेको छैन। त्यही माथि अर्को केटी बाहिर राखेको रहेछ भने त हालत हुन्छ। एकले एकदेखि दुई, दुईदेखि तिन, तिनदेखि घिन भन्छन् हजुर। एउटा केटी बिहा गरेर छोडेर फेरि अर्को गर्दाखेरि तपाईँको छोरालाई पनि नराम्रो हुन्छ। हाम्रो नन्दाको त झन् जिन्दगी नै बर्बाद हुन्छ।
होइन नानी, तिमीले त्यस्तो सोध्नु पर्दैन। किनभनेदेखि यदि उसको त्यस्तो कोही अर्को गर्लफ्रेन्ड भएको भएदेखि यसरी बाउको पछि लाएर माग्न आइँदैन थियो। अहिलेका जमानामा आफ्नो गर्लफ्रेन्ड भयो भने यदि नानीको भएको भए पनि उसले चाहिँ नि बाबुआमासँग चाहिँ म बिहा गर्दिनँ भनेर चाहिँ बिहा गर्दिनँ भन्थे, मेरो गर्लफ्रेन्ड छ बोयफ्रेन्ड छ भन्न नसके पनि त्यो भन्न सक्थे। उनीहरूको कोही पनि नभइसकेपछि बाबुआमा पछि लाएर बाबुआमाले नै खोजेको केटी खोजेको केटासँग बिहा गर्ने भनेर बसेका हुन्छन्। त्यही भएर म यसरी लिएर आएको।
अनि नि बुवा, हजुरको छोरा साँच्चीकै कन्ने नै हुनुहुन्छ त?
नानी, तिमीले आफूमा घटेको घटना सबै वेदना कह्यौ। मैले तिमीलाई नढाँटी भन्दाखेरि तिमीले आफ्नो नन्दलाई पनि नभन, सासु आमालाई नभन, मेरो छोरो कन्ने थियो होइन, एउटा ड्राइभरको स्वास्नी ल्याएर एक वर्ष पहिला 3 महिनासम्म राखेछ, मैले थाहा पाएपछि लगाएर दिएँ। अहिले त्यो केटी बाहिर गई छैन, अनि त्यही भएर म माग्न आएको।
हो त्यस्तै हुन्छ, अहिले त छैनन् नि।
छैन छैन, अहिले उसको त्यो ऊ गइसकेको नि एक वर्ष भइसकेपछि अब छोरो ठिकमा लाइनमा आयो, अब बिहा गरिदिनु पर्यो भनेर अनिखेरि मैले मागेर बिहा गरिदिन खोजेको।
ल राम्रो होस्, अब हजुरको जिम्मामा हाम्रो नन्दा जिम्मा लाउँछौँ। बुवा, हजुरले यसो भनी भनेर त नभन्नु, किनकि यो मैले जीवनमा भोगेको कुरा हो। मेरो त जीवन बर्बाद भयो भयो, उसै टोरी थिएँ झन् उसले मलाई ठुलो धोका दिएपछि त म एक्लो भएर आज जिन्दगी बाँचिरहेको छु। न यताको न उताको, न घर न घाटको बनाएको छ। भोलिको दिनमा मेरो नन्दाको पनि त्यस्तै हालत भयो भने के हुन्छ बुवा? एउटा छोरी मान्छे हो, परै घर गइसके पछाडि भोलिको दिन न त अरूले लान्छ न त हाँसी खुसी नै बाँच्न सकिन्छ बुवा। त्यही भएर तपाईँले सत्य कुरा गरिदिनु भयो भने बरु अहिले केही बिग्रिएको छैन।
मैले नानी तिमीलाई जति सत्य कुरा सबै बताइसकेँ, बरु तिमीलाई पनि मैले केही एउटा केटो खोजेर सहयोग गर्न पर्छ भने नढाँटिकन भन। एउटा मेरो मामाको छोरो छ, तिम्रै उमेरको, म कुरा गरिदिन सक्छु।
होइन होइन बुवा, त्यस्तो कुरै नगर्नु। मेरो शरीरै मरिसकेको छ, मेरो मनै मरिसकेको छ बुवा। मलाई लोग्ने मान्छे देख्यो कि बाघ भालु देखेको भन्दा नि बढी हुन्छ। मलाई छोरो मान्छेको वास्तवमै भन्नुपर्दा नि बुवा, मलाई अनुहार हेर्नु पनि मन लाग्दैन। मलाई यस्तो कुरा कहिल्यै नगर्नु है बुवा।
हुन्छ नानी, मैले केही सहयोग गरेर हुन्छ कि भनेर मैले सोधेको, त्यसमा अन्यथा नसोच है।
अह, केटा मान्छेको त मेरो जीवनमा नि बुबा छाया नै नपरोस्।
ल अब होइन कुरा यही हो, अब तपाईँहरू बिच कुरा गर्नुहोस्। कस्तो लाग्यो हजुरलाई चाहिँ मेरो छोरी?
मलाई त ठिक ठिकै लाग्यो।
हाइट चाहिँ अलिक कमी छ, फेरि पछि हेला गर्न पाउनुहुन्न है।
हाइट चाहिँ अलिक कमै हुनुहुँदो रहेछ।
हजुर
अब बाले मन पराउनु भयो, मलाई पनि मन परे जस्तै हो,
जस्तै कि हो,
मनपर्छ।
अहिले त केही बिग्रेको छैन है, हो कि नानी होइन? अब बालाई मन पर्यो, बाले मन पराउनु भयो, मलाई पनि पर्यो भन्ने हिसाबले त लाइफ चल्दैन बाबु।
अब मेरो त सबै बाले गर्नुहुन्छ हेर्नु, घर चलाउनुदेखि लिएर सबै बाले हेर्नुहुन्छ। अब बाले मन परिसकेपछि मलाई पनि मन परै हो।
ल त्यसो भए तपाईँहरू कुरा गर्नु न त। बोल्न नानी, कस्तो टल्ला पऱ्यो, सबै मैले बोलिदिनु पर्छ त।
तपाईँ बाहिर जानु न मम्मी एकछिन।
म भएर अप्ठ्यारो भयो। ल बाबु है, कुरा गर्नुहोस् एक आपसमा, भोलि धोका नहोस्।
ए हस् हस्,
देखिरहनु भएको छ, पढाइ राम्रो छ, इमान्दारी छ, त्यो हाइट मात्रै अलिकति कमी भयो हो, अरू सबै ठिकै छ मेरो छोरीको।
पढाइ नै राम्रै भएर मात्रै हो म पनि। ठिकै छ, हुन्छ हजुर जानु नि त।
ल है त।
होइन ठिक छ,
आउनु न त।
तपाईँ सर्नु नि त।
तपाईँ त कति ह्यान्डसम हुनुहुन्छ है। तपाईँको त टन्नै गर्लफ्रेन्ड पनि होला नि है?
छैन, मेरो गर्लफ्रेन्ड छैन।
होला न होला, यति राम्रो मान्छेको त।
होइन गर्लफ्रेन्ड छैन, बरु तपाईँको पो बोयफ्रेन्ड छ कि डक्टर जस्तो मान्छे।
छैन, मेरो झन् कोही छैन। मलाई हजुरले मन पराउनु भयो त?
अब तपाईँको हाइट त सानै हो, बाटोमा हिँड्दा नि साथीहरूले जिस्क्याउँछ। अब तपाईँ डक्टर भएको भएर चाहिँ मेरो पनि पढाइ छैन, त्यही भएर मैले मन पराएको तपाईँलाई।
ए मेरो जागिरलाई पो मन पराएको, मलाई होइन।
होइन जागिर भन्दा नि यस्तो, अब मेरो पढाइ पनि राम्रो नभएको भएर अब अघि बाले पनि भन्नुभयो नि घरमा आमा बिरामी भइरहनुहुन्छ, आमालाई नि फाइदा, यता छोरालाई पनि फाइदा।
तपाईँलाई त के फाइदा नि?
अब धेरै फाइदा छ नि। यति होची बुढी बिहा गरेपछि दसैँमा लुगा हालिदिनु पऱ्यो भने 2 मिटरले सबै पुगिहाल्छ, लुगा पनि धेरै नलाग्ने। अब तिम्रो र मेरो भोलि पर्सि झगडा पऱ्यो भने तिमीले मलाई धेरै पिट्नै सक्दैनौ, यत्रो बुचे छ, मेरो यति नै आइपुग्दैन। धेरै फाइदा छ। खोला सोला तार्नु पऱ्यो भने नि काँधमा झ्याप्प हाल्यो बोक्यो, धेरै फाइदा छ। फाइदाको कुरा त
ए त्यो फाइदा लागि बिहा गर्नु खोज्नु भएको
होइन, हरेक चिजमा फाइदा हेर्नुपर्छ क्या। फाइदामा स्वार्थ लुकेको छैन नि त मेरो।
भने तपाईँले मलाई खासै मन पराएको होइन रहेछ। पछि फेरि बिहा गरेपछि धोका दिनुहुन्छ होला।
अब धोकाइदिन त किन बिहा गर्थेँ र म, त्यस्तो हुन्न मबाट, दिन्न दिन्न।
धोका दिनुहुन्न नि? कता केटी छैन नि?
केटी छैन कि तिम्रो केटा छ कि क्या हो, बारम्बार केटी छैन भनेर सोधिरहेछौ। मैले त तिमी भने अबदेखि ठिक छ?
हुन्छ, तिमी भन्नु ठिक छ त,
अघिसम्म तपाईँ भन्दै थिएँ, अब डाक्टर जस्तो मान्छेलाई तिमी कसरी भन्नु भनेर नि।
के छैन, तिमी भन्दा पनि ठिक हुनुहुन्छ।
हुन्छ है।
मेरो चाहिँ कोही छैन। अब हामी बिहा गर्ने कुरा भइसक्यो, पछि गएर धोका नहोस् बिहा गरेपछि। अनि बच्चाको योजना के छ, बिहा गरेपछि के के सपना देख्नुभएको छ?
अब बच्चा त भइहाल्छ नि, बिहे गरेपछि बच्चा हुन्छ, के के हुन्छ हुन्छ नि। अब आफ्नो के विचार छ?
म त भयो भने एकैचोटि जुम्रा बच्चा पाइदिने भनेको पुरै सकिन्थ्यो।
ल जुम्ला बच्चा,
तपाईँले काम के छ र, बच्चा हेर्ने, घरमा बस्ने, अनि मलाई हस्पिटल पुऱ्याउने, घरमा ल्याउने गरिहाल्नुहुन्थ्यो।
अनि यत्रो ज्यान छ अनि जुम्ला बच्चा, अनि बच्चा कत्रो होला त?
बच्चा तपाईँ त्यत्रो हुन्छ नि, कत्रो हुनु।
म जत्रो भए त ठिकै हो, तिमी जत्रो भयो भने त फेरि उपचार गर्नुपर्छ।
अब म आमा डाक्टर छँदै छैन, के को फिर गर्नुभयो?
त्यही भएर चाहिँ अलि ढुक्कै छु म।
बच्चा तपाईँले काम जिम्मा हो हेर्ने, बच्चालाई हेर्ने, घर,
होइन, तिमी कमाउने ल्याउने भएपछि त्यो बच्चा त म हेरिहाल्छु नि।
त्यही भएर जुम्रा बच्चा पाउँछु भनेको क्या।
भइहाल्छ नि।
अनि मलाई हस्पिटल पुऱ्याउने, घर ल्याउने सबै तपाईँले गरिहाल्नुहुन्छ?
हजुर भइहाल्छ नि, म गरिहाल्छु नि भनेको।
साँच्चै हो?
अब साँच्ची हो कि अब के भन्नु,
किन उता भाग्नु खोज्नुभएको?
होइन अलिकति होइन, अहिले काखमा चाहिँ बसिनँ।
म तपाईँ काखमा बसौँ
होइन होइन, बिहेपछि बसौँला नि, हुन्न?
अहिले बस्दा के हुन्छ, खै बसौँ न,
हुँदैन कि बिहेपछि काखमा होइन, जहाँ भने त्यहीँ राखौँला।
नत्र हजुर बस्नु नि त, आउनु।
कहाँ म बस्छु, तिम्रो हड्डी भाँचिहाल्छ नि,
कहाँ भाँचिनु, मेरो यस्तो बलियो खुट्टा छ, कहाँ भाँचिनु?
यति सानो हड्डी छ तिम्रो त, मलाई त डर पो लाग्छ त। अनि मलाई त कस्तो लाज लाग्यो।
के को लाज मान्नुभएको?
होइन, अब हेर्दा हेर्दै मेरो पनि बिहे हुने भयो भनेर।
ए हेर त, अब हामी भोलिपर्सि छोराछोरीको बाबुआमा पनि बन्ने भयौँ।
बाबाको गफ चलिरहेछ बाहिर।
त्यस्तै छ, भित्र के कुरा गऱ्यो भन्दै होला।
अनि हस्पिटलमा त डाक्टरहरू लभ पर्छ भन्छन्, कतै त्यस्तो त छैन नि?
छैन मेरो त्यस्तो छैन, त्यस्तो भएको भए तपाईँलाई किन मन पराउँथेँ र म?
ए हुन त हाइट पनि कम छ तपाईँलाई तपाईँलाई होइन
खालि हाइट कम छ हाइट कम भन्नुहुन्छ, तपाईँले मलाई मन पराउनु भएको छैन जस्तो लाग्यो।
होइन, मन त पराउँछु कि हाइट यस्तो हो, डक्टर आएर यसो सिधा हेर्दा पनि देख्दैन होला क्या, अनि त्यही भएर मन नपरा होला।
हाइटले के गर्छ? किन लाज मान्नुभएको के?
होइन, मेरो पहिलो बिहा हो नि त।
गर्ने त पहिला बिहा नि, के दोस्रो बिहा गर्नुभयो भन्ने छ र?
होइन, तपाईँ कति राम्रो है, मलाई त अघि त राम्रो लागेको थिएन, अहिले राम्रो लाग्दै आयो।
तपाईँ पनि त्यति राम्रो हुनुहुन्छ, यति हेन्सी।
अनि अब हामी बिहा गरेपछि त यसो घुम्न जानु पर्ला, कता जाँदा ठिक होला?
म त कहाँ भ्याउँछु त, मेरो त हस्पिटलमा जानुपर्छ, मेरो त छुट्टी पनि मिल्दैन, थाहा छैन तपाईँलाई?
अब बिहे नै भइसकेपछि यसो छुट्टी त मिलाउनु पर्यो नि।
छुट्टी मिल्दै मिल्दैन, घुम्न जाऊँ भन्ने नि। त्यसो मिल्यो भने एक दिन टाइम मिलाउँला नि, कतै जाने, कता जानु मन छ र घुम्न भन्नु त?
होइन, अब छुट्टी नै मिल्यो भने त यसो दुईजना नयाँ जोडी नयाँ ठाउँमा जाने कि भन्ने कुरो हो।
नयाँ ठाउँ कहाँ जानु मन लाग्छ?
नयाँ ठाउँ त धेरै छ नि,
धेरै त धेरै छ, तपाईँलाई चाहिँ खास जानु मन लाग्छ कहाँ भन्नु त?
अब कहाँ भन्दाखेरि त्यो अब बिहे भएपछि भनौँला, अहिले ठ्याक्कै आएन अलिकति।
ल सोचिराख्नु नि त, बल्ल पो मन पऱ्यो म।
अब डक्टरै भएपछि मन पराउनै पऱ्यो नि।
डाक्टर पाउन त भाग्यमानी मात्रै पाउँछन्, तपाईँ त भाग्यमानी हो डाक्टर पाउनु।
होइन, म बच्चैदेखि भाग्यमानी हो, बच्चैदेखि भाग्यमानी त भाग्यमानी नै हो म। अब डक्टरै पाएपछि त झनै भाग्यमानी हो।
डाक्टर पाउनु त धेरै भाग्यमानी, तपाईँ त आफूलाई धेरै भाग्यमानी ठान्नुपर्छ। पछि तपाईँको साथीले भन्छ, ओहो धेरै बुढी डाक्टर नि है भन्दै तपाईँलाई कति उ गर्छन्। अझ
अब पछि साथीले के भन्छ त त्यो म अहिले नसोचेको।
के भन्ने साथीले झन्, ओहो डाक्टरनी बुढी पो बिहा गरेछस् भन्छन् नि।
डाक्टरनी बुढी भन्छ कि बच्चा बुढी भन्छ त्यो त त्यही बेला थाहा हुन्छ।
तपाईँलाई पनि थाहा रहेछ।
तिमीलाई जिस्किन पनि आउँदो रहेछ है,
आउँछ नि मलाई त,
मलाई त केही पनि गर्न आउँदैन होला जस्तो लाग्यो त्यो यसो हेर्दा त।
म त डेन्जर हो नि मान्छे,
डेन्जर डेन्जरै रहेछ, बल्ल थाहा हुँदैछ।
निहुँ खोज्नेलाई दिने हो, माया गर्ने र माया गर्ने हो।
त्यही भएर हस्पिटलमा कसैले आँखा नलाएको रहेछ।
त्यही भएर हो यो त कडा छ है भन्छ, हेर्दै हेर्दैन।
कडा त कडा, छोटा बम बडा धमाका भन्थ्यो, त्यस्तै रहेछ।
छोडी डन भनेर थाहा छैन, बुझ्नुभयो?
बुझेँ बुझेँ बुझेँ।
अनि त्यसो भए हामी बिहा कहिले गर्ने त भन्नु त, कि आजै गरिदिनु?
आज चाहिँ होइन, बाहिर गएर बाआमाको के कुरा भयो सुनौँ, अनि त्यसपछि सल्लाह गरौँ नि।
बाबुआमाले खै के कुरा गरेछ, मिलाइसक्यो कि आज भए आजै गरिदिउँ है, के कसो मिल्छ होला, आजै गरिदिउँ भनौँ बाबालाई।
मेरो बाले त आजै चाहिँ होइन, कुरा गरौँला नि बाहिर गएर। यति छिटै नि गर्नु हुँदैन क्या, हतार गर्नु हुँदैन।
मलाई त तपाईँ साह्रै मन पऱ्यो, त्यही भएर यति राम्रो मान्छे फेरि अर्कोले लग्यो भने आजै गरिदिउँ जस्तो लाग्यो।
होइन, छोरी मान्छेलाई पो लान्छ त, छोरा मान्छेलाई त लाँदैन, डराउनु पर्दैन।
के थाहा छोरा मान्छेले पनि लैजान्छ नि।
लाँदैन लाँदैन, अब
म भनेर राम्री झन् अर्कै राम्री सुन्दरी पायो भने अरूले पनि लाने कि,
लाँदैन, त्यस्तो दमन नगरौँ न।
पक्का हो नि।
पक्का, एकदम पक्का। अब हामी के जाने हो कि क्या हो, बाहिर गरौँ।
ल कुरा मिल्यो भने आजै गर्नुपर्छ है बिहा।
अब बाले के भन्नुहुन्छ, बासँग कुरा गर्छु नि।
हामी त्यही भन्ने नि, कुरा मिल्यो हाम्रो फिक्स भयो आजै गरौँ भन्ने नि, हुँदैन?
हुन्छ।
हुँदैन? हुन्छ है।
ल हजुर, अब उनीहरूलाई भित्र छोडिदिएको छु कुरा गर्नलाई। अनि हजुरलाई चाहिँ मेरो छोरी कस्तो लाग्यो नि?
मलाई हजुरको छोरी एकदमै राम्रो लाग्यो। अनि मैले सबै कुरा यहाँ बुहारी नानीसँग गरेँ पनि एकदम ठिक छ। बुहारी पनि एकदम राम्रो हुँदो रहेछ, ठिक लाग्यो हजुर।
अनि हजुरको छोराको बारेमा अलिकति केही सोध्न मन लाग्थ्यो,
मैले मेरो छोराको बारेमा पनि सबै कुरा बुहारी नानीलाई मैले सबै कुरा बताएँ।
सबै भनिसक्नु भएछ।
सबै बुझ्या हो तिमीले?
बुझिसकेँ आमा, सबै राम्रो हुनुहुँदो रहेछ। थोरै पढे पनि इमान्दार हुनुहुँदो रहेछ। अब गर्लफ्रेन्ड सलफ्रेन्ड नि कोही छैन अरे भन्नुभएको छ बुवाले। अब होला त नि होइन आमा?
हो हुन त, तर बाबुआमालाई थाहा हुँदैन कि नानी।
मैले सबै कुरा सम्झाइसकेँ आमा, मेरो जस्तो नहोस्, यस्तो यस्तो सबै कुरा उहाँलाई भनेको छु, कोही छैन भन्नुभएको छ।
ए त्यसो भए अब ठिकै छ नि त, के गर्ने अब।
अब बाबु नानीलाई एकतालि बोलाउँ, उनीहरूको पनि एक आपसमा कुरा भयो, के भएछ भन्ने कुरो थाहा हुन्छ। कुरो मिलेछ भनेदेखि बरु यतापट्टि अब के गरेर हुन्छ, टिकोटालो गर्नपट्टि लागौँ न हजुर।
अब कुरा भनेर जति गरे पनि यस्तै हो, हामी त बिहेपछि पनि कुरा गर्न सक्छौँ। अब अहिले बाआमाकै कुरा सुन्न जाउँ होला।
मन त पऱ्यो नि,
मन परेर त कुरा गरेको,
पछि कुरा फेर्न पाउनुहुन्न नि बाहिर गएर फेरि
फेर्दिनँ,
धोका नदिनु नि फेरि बिहा गरेपछि।
धोका झ्याल केही पनि दिन्न। अहिले जाउँ।
यति केटी भनेर फेरि धोका दिनु पाइँदैन।
होइन, डक्टर मान्छे पाइसकेपछि मैले किन धोका दिनु क्या।
ल त्यसो भए बाबुआमालाई कुरा फिक्स भयो भनौँ है त।
हुन्छ हुन्छ, ल ल, बोकेर लैजाउँ क्या हो, म त काँधमा हालेर एक हातले बोकिदिन्छु।
जाने? मलाई जाने मन छैन।
जाउँ।
ल जा, आउनु
यता बस्नु,
आउनु आउनु।
चप्पल
हाम्रो त कुरा मिल्यो नि,
ए
खुसी लाग्यो।
हामी त बिहा गर्ने भयो
हो बाबु,
हो है
खुसी हो नि दुवैजना?
एकदम खुसी।
एकदमै। तर बिहा चाहिँ कहिले गर्ने भन्ने कुरा भयो क्या, हामी कहिले गर्ने?
होइन, अब आमा बिहा गर्नलाई चाहिँ मलाई एक हप्तालाई टाइम चाहिन्छ। म एक हप्ता, हामी बाउ छोरा एक हप्तापछि आएर हजुरसँग सल्लाह गर्छौँ नि, होइन बा?
बुवाले त आज टिकट टाला गरौँ भन्ने कुरा गर्नुभएको थियो।
अब मेरो सोच चाहिँ उहाँहरू केटाकेटीको कुरो मिलेछ भनेदेखि आजै टिकोटालो गर्ने भन्ने सोच हो। अब बाबुले के सोचेर मलाई एक हप्ताको टाइम मागेको यहाँ?
एक हप्ता किन, अहिले गरौँ न।
होइन, एक हप्तापछि हामी बाउ छोरै आउँछौँ।
ठिकै छ नि हजुर। अब यो कुनै पनि काम शुभ विवाह जस्तो गर्दाखेरि अलिकति सोचेरै गर्दाखेरि राम्रो पनि हुन्छ। अब बाबुले के भन्न खोजेको हो त्यो सरसल्लाह गर्छौँ, हामी एक हप्तापछि आउँछौँ।
अब हतारको काम शैतानको भन्छ नि हजुर, त्यस्तै हो क्या। एक हप्तामा हामी आउँछौँ।
हुन्छ नि, ठिकै छ। अब सल्लाह भयो, तपाईँहरू पनि दुईजनामा एक आपस अलिकति बुझ्ने एक हप्ताभित्रमा होइन, अनि त्यही अनुसारले अघि बढौँ न हजुर, के गर्नु त?
हुन्छ हुन्छ, त्यही गरौँ, हामी लागौँ त हजुर।
होइन हुन्छ, हस्।
ल हस् हजुर, हामी गयौँ।
कति हतारिनु पर्ने क्या नानीले चाहिँ।
बुझिवरी गर्नुपर्छ।
यसमा
मस्क्या छ मस्क्या छ, कति मस्क्या हो क्या,
अनि भाग्यमा छ भने त आइहाल्छ नि।
सोचेर बिहा गर्नु पर्दैन आमा।
हो भने बाबुजीले त्यस्तो भन्नु के गर्नु?
ए आमा गिलासै ल्याउन बिर्सेछु, छट्नु त
ए अँ त जुठो भाँडाहरू ल लिएर आऊ है त।
बिर्सेछु नि खुसीमा अब। हस् आमा।
हजुर दर्शक महानुभावहरू, तपाईँले आजको पछ्यौरी टेलिसिरियल त हेरिसक्नुभयो। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला कमेन्टको रूपमा। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, मन परेको खण्डमा हाम्रो पछ्यौरी टेलिसिरियललाई आफ्नै सोचेर एकपटक सेयर गरिदिनुहोला। अनि कथा कता लाँदा हुन्छ, के गर्दा हुन्छ, अब तपाईँको मनमा लागेका कुराहरू पनि लेखी पठाउनुहोला। तपाईँलाई कस्तो छ, सन्चो बिसन्चो के छ, दुःखमा हुनुहुन्छ कि सुखमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो हुनुहुन्छ, योभन्दा राम्रो होस्, तपाईँको जीवन सधैँभरि फलोस् फुलोस्। पछ्यौरी टेलिसिरियललाई यसै गरी माया गरिदिनु होला। अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।